सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध।
आफूले तिर्नुपर्ने सवारी साधनको कर समयमा नै तिरौँ र सभ्य नागरिकको परिचय देऊ। समयमा कर नतिर्दा जरिवाना लाग्दछ। सवारी अनुमति पत्र लाइसेन्स प्राप्त गरेर मात्र सवारी साधन चलाऊ। सवारी साधनको अनिवार्य बीमा गराऊ। सिट क्षमता भन्दा बढी यात्रु बोकेर सवारी साधन नचलाऊ। हुन सक्ने दुर्घटनाबाट बचौँ। ट्राफिक नियमको पालना गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा बुझ्न सहायता कक्ष वा कार्यालयको अफिसियल वेबसाइट र पेजलाई फलो अप गरौँ। 20 वर्ष पुराना सवारी साधनलाई प्रयोगमा नल्याऊ। आफूले बिक्री गरिसकेको सवारी साधन सम्बन्धित किनेको सवारी धनीलाई तुरन्त कार्यालयमा आई नामसारी गरिदिई सभ्य नागरिकको परिचय देऊ। अबको स्मार्ट लाइसेन्स प्राप्त गर्ने चालकले उक्त लाइसेन्स नेपाल लगायत नेपाल सरकारले तोकेको विदेशी मुलुकमा पनि प्रयोगमा ल्याउन सक्ने व्यवस्था भइरहेको हुँदा उक्त सेवाको फाइदा लिन सबैमा अनुरोध छ। कार्यालयबाट दिइने तालिम गोष्ठीमा सहभागी भई मौकाको फाइदा उठाऊ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी देऊ। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौँ। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऊ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। राम्रा सडक नहुँदा र सडकको सम्भार नगर्दा दुर्घटना हुने भएकाले कहीँ कतै त्यस्तो भएको थाहा पाए तुरन्त सम्बन्धित निकायलाई खबर देऊ।
हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र नमस्कार पनि गर्यौँ। रमेश सर,
नमस्कार, धन्यवाद।
आएको हजुर कति भयो यस निकायमा र अहिलेको व्यस्तता अवस्था के हो, कस्ता सेवाहरू यहाँबाट दिइराख्नु भएको छ भनिदिनुहोस् न।
म यही गत महिनाको चाहिँ 22 गतेदेखि यो कार्यालयमा चाहिँ हाजिर भएको। यसमा चाहिँ अब कार्यव्यस्तता त यो बाँके, यसको कार्यक्षेत्र भनेको बाँके र बर्दिया जिल्ला हो। यसको कार्यक्षेत्रको अलावा पनि यो नेपालभरकै चाहिँ के भन्छ यसको कार्यक्षेत्र हुँदो रहेछ। सवारीहरू यहाँबाट जाने, बाहिरको गाडीहरू पनि यता आउने कारणले यसको कार्यक्षेत्र वास्तवमा चाहिँ नि नेपालभरै हो भन्ने चाहिँ लाग्छ मलाई।
सर, अब तपाईँ आइसकेपछि कार्यालयको सबै वस्तुस्थिति यहाँको होइन सबै कुराहरू देख्नुभयो, सुधार गर्नुपर्ने कुराहरू खास के के मान्नु भएको छ, के छ?
हजुर, यसमा चाहिँ सुधार गर्नुपर्ने कुराहरू चाहिँ अब हामीले आजैबाट सुरु गरेका छौँ, एउटा अनलाइनबाट चाहिँ काम सुरुवात गरेका छौँ, जसले गर्दाखेरि भोलि हुने फर्जी कागजबाट हुने नक्कली डकुमेन्ट ल्याएर पेस गर्ने कुराहरूलाई यसले निरुत्साहित गर्छ भन्ने लाग्छ। दोस्रो कुरो, यो कार्यालयमा हजुरहरूले पनि अनुभव गर्नुभयो होला, केही कुराहरू सरसफाइका कुराहरू, सूचनाका कुराहरू पनि यहाँ अपडेट भएका छन्। र कर्मचारी यहाँ अत्यधिक यो दुईटा जिल्लाको मैले अघि नै भने यहाँहरूलाई दुईटा जिल्लाको मात्रै कार्यक्षेत्र नभएर यसको नेपालभरको कार्यक्षेत्र भएको कारणले अत्यधिक कामको चाप चाहिँ छ। यहाँको कर्मचारीहरू 6 जना कर्मचारीहरू यसै जिल्लाको अथवा बाँके जिल्लाको चाहिँ नि कोहलपुरमा पनि एउटा सेवा विस्तार गरेका हुना, शाखा राखेका हुनाले 5-6 जना कर्मचारीहरू उतातिर कार्यरत भएको कारणले चाहिँ कर्मचारीको पनि केही अभाव पनि छ। यो कुरा चाहिँ विभाग मन्त्रालयमा पनि जानकारी गराइएको छ। अब केही दिनमा चाहिँ नि केही दुई चारजना कर्मचारीहरू आउनुभयो भने हामीलाई चाहिँ नि सेवाग्राहीहरूलाई चाहिँ सेवा प्रदान गर्न सहज हुनेछ भन्ने मैले सोचेको छु।
अब तपाईँ आइसकेपछि होइन यहाँ गुनासाहरू पनि केही आउँछन् होला, कस्ता गुनासा आइरहेका छन् सेवाग्राहीबाट र कसरी सम्बोधन गर्नुहुन्छ ती गुनासोलाई भनिदिनुहोस् न।
यस्तो छ, खास गरी सेवाग्राहीको एक्सपेक्टेसन पनि धेरै छ। मान्छेहरू चाहिँ सेवा लिनको लागि प्रक्रिया नबुझेर हो कि के हो, कमसेकम एउटा कुनै पनि काम लिनका लागि के के प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले नागरिक बडापत्रमा पनि स्पष्ट लेखेका छौँ। तर उनीहरूले के सोच्छ भने एउटा निवेदन लिएर आउँछ, अब काम तुरुन्तै गरिदिनु पर्यो भन्ने छ। त्यो प्रक्रिया पुरा गर्नुपर्छ भन्ने चाहिँ सेवाग्राहीले पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र सम्बन्धित फाँटमा नगइकन सिधै आउने गर्ने गरेको पाइन्छ धेरैजसो। त्यो सेवाग्राहीको अनभिज्ञता हो अथवा चाहिँ सेवाग्राहीले चाहिँ नि जानी बुझेर पनि चाहिँ के भन्छन् यो गरेको हो, त्यो कुरा चाहिँ अब सेवाग्राहीले पनि सोध्नु पर्ला। तर के के एउटा जस्तै कुनै नामसारी गर्न आयो भने त्यसको लागि के के चाहिन्छ भन्ने कुरा सबै नागरिक बडापत्रमा उल्लेख गरेको छ। त्यो सर्टेन प्रक्रिया अथवा डकुमेन्ट ल्याएर आउनुपर्छ भन्ने ल्याएर आयो भनेपछि 15-20 मिनटमा काम चाहिँ हुन्छ है। तर चाहिँ उहाँहरूले आफ्नै कागजात ल्याउनुहुन्न अनि कागजात नल्याएर चाहिँ बाहिरको बिचौलिया मान्छेहरूलाई चाहिँ खोज्ने, त्यो कारणले चाहिँ झन् काममा विलम्ब हुने गरेको मैले देखेको छु। मैले स्पष्ट भनेको छु सेवाग्राहीसँग म कम्पाउन्डमा गएर पनि तपाईँले डकुमेन्ट चाहिँ ल्याइदिनुहोस्, डकुमेन्ट ल्याएर चाहिँ यदि काम भएन भने मात्रै म कहाँ आउनुहोस्, अन्यथा हामीसँग चाहिँ दुईजना अफिसर हुनुहुन्छ, उहाँहरूले पनि सम्बोधन गरिहाल्नुहुन्छ कामको भन्ने कुरा चाहिँ उहाँहरूलाई सूचित गरेको अवस्था छ।
सर, लिखित भइसकेपछि होइन, बायोमेट्रिक पछि यो परीक्षाको लागि, ट्रायलको लागि के हुन्छ सर, कस्तो छ यहाँ अवस्था आजभोलि?
हजुर, हामीले चाहिँ नियमित रूपमा चाहिँ हजुरले ट्रायलको कुरा गर्नुभयो होला पक्कै पनि होइन।
हजुर
लिखित तपाईँको आइतबार चाहिँ बायोमेट्रिक हुन्छ, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार चाहिँ नि लिखित इक्जाम हुन्छ।
हजुर।
त्यसको हरेक दिन चाहिँ नि के भन्छ अल्टरनेटमा तपाईँ हामीले चाहिँ नि जति सवारीको त्यसको चापको आधारमा चाहिँ नि त्यो सेवाग्राहीको चापको आधारमा चाहिँ नि अल्टरनेटिभ हिसाबमा चाहिँ नि ट्रायल गरिरहेको अवस्था छ, नियमित रूपमा ट्रायल भइरहेको अवस्था छ।
बिचौलियाहरूको बिकबिकी कम होस् भन्नको लागि कार्यालयमा भएका प्रयासहरू होइन, सुशासन कायमका लागि भएका प्रयासहरू केही त्यस्तो?
हजुर हजुर, हामीले त्यस्तो अब गुनासो सुन्ने चाहिँ अधिकारी पनि हामीले तोकेको छ होइन, उजुरी पेटिकाहरू पनि व्यवस्था छ। त्यसको साथसाथै हामीले अनलाइन छ, सबै कुराहरू अनलाइनमा गयौँ भने बिचौलिया मलाई जहाँसम्म लाग्छ बिचौलियाको चाहिँ नि त्यो अटोमेटिक चाहिँ नि त्यो कम हुँदै जान्छ।
सर, लाइसेन्स अब प्राप्त गर्नको लागि स्मार्ट लाइसेन्स कति समय लाग्ने, के अहिले फेरि तपाईँको स्मार्ट लाइसेन्स चाहिन्न होइन, यो नागरिक एप्सबाट पनि गर्न मिल्ने भन्ने कुराहरू पनि आइरहेछन्, यसको बारेमा पनि केही जानकारी गराइदिनु।
हजुर हजुर, यसको ठ्याक्कै अब लाइसेन्सको बारेमा चाहिँ खास गरी बायोमेट्रिक, लिखित अनि हजुरको चाहिँ प्रयोगात्मक परीक्षाहरू पास गरिसक्यो भने कम्तीमा हामीले 20 देखि 25 दिनमा उसले चाहिँ के भन्छन् लाइसेन्स त अहिले स्मार्ट लाइसेन्स चाहिँ अब विभाग सङ्घीय सरकारको मातहत छ, हाम्रो मातहतमा पनि छैन। हामीले चाहिँ उहाँहरूलाई चाहिँ नि रसिद काटेर चाहिँ उपलब्ध गराउँछौँ पास गरेको प्रमाणको रूपमा।
अब सर अन्तमा यो भनिदिनुहोस्, भावी सोच योजना यातायात व्यवस्था कार्यालयको कस्तो हुनुपर्छ? राजस्व सङ्कलन मात्रै हो यसको उद्देश्य होइन, अथवा अन्य पनि केही हुनुपर्छ, के मान्नु भएको छ तपाईँले?
हजुर, यसको त सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ गर्ने भनेको चाहिँ नि अनलाइनै हो।
हजुर,
अनलाइन गऱ्यौँ भने सेवा लिनलाई पनि चाहिँ नि एकदम सहज हुन्छ र हामीले चाहिँ नि कर्मचारीहरू पनि ढुक्क भएर यो नक्कली कागजातहरू बनाउने, फर्जी कागजहरू बनाउने, नक्कली चाहिँ के भन्छ गाडीहरू अथवा नक्कली गाडी भन्नुको मतलब भन्सार अनियमित भएका गाडीहरू दर्ता गराउने यो समस्याबाट चाहिँ नि हामी चाहिँ बचिन्छ।
फेसलेस क्यासलेस पेपरलेस भन्छ नि सर राज्यले होइन, त्यो कहिलेसम्म गर्न सकिन्छ त होइन?
हजुर हजुर हजुर,
डिजिटल्ली पे गर्ने सिस्टम पनि त राम्रो कुरो हो नि।
त्यो एकदम छ, हामीले चाहिँ गरिरहेको त्यो प्रयासै गरिरहेछ हजुरको। जस्तै हामीले अहिले के भन्छ यो क्युआर कोडबाट चाहिँ नि पैसा जम्मा गर्न सकिने, ब्याङ्कमै उहाँहरूले जम्मा गरेर चाहिँ नि गर्ने, अनलाइनबाट गरेपछि त मान्छे आउनै परेन हजुरको। त्यसकारण सबैभन्दा पहिला चाहिँ हामीले अनलाइन मार्फतबाट गर्न सक्यौँ भने पेपरले हजुरले भनेको पेपरलेस, मान्छेको उपस्थिति नभएर गर्ने भयो भनेपछि उहाँहरूलाई पनि सुविधा, हामी पनि सेक्योर भएर काम गर्ने अवस्था हुन्छ। यस्तो चापाचाप भएर काम गर्नुपर्ने अवस्था चाहिँ हट्छ।
छोटो मिठो जानकारी र समय दिनुभयो, धन्यवाद रमेश सर।
धन्यवाद।